नेपालको इतिहासमा युगान्तकारी परिवर्तन ल्याउने र हजारौंको बलिदानको निम्ति तयार हुने जेनजी पुस्ताले नै जनयुद्ध गरेको हो।
हुन्छ, त्यो दल राज्यद्वारा नियन्त्रित हुन्छ, विदेशीद्वारा। दलीय व्यवस्था भनेको यो अपराधीहरूले चलाउने व्यवस्था हो। यो चुनावमा ठुलो चाहिँ विद्रोह, जनविद्रोह हुनेवाला छ, त्यो युवाहरूकै तर्फबाट हुन्छ। विदेशीहरूले बनाइदिएका विधि विधानका आधारमा चलाइने राज्य पद्धति र प्रणालीलाई सम्पूर्ण रूपमा चाहिँ निषेध गरेर नेपाल नेपालीकै बुद्धिले हाँक्ने एउटा ठाउँमा हामी जब पुग्छौँ नि, अनि मात्रै हामीले दल खडा गर्न सक्छौँ। त्यो स्वाधीन दल हुन्छ, त्यो दल राज्यद्वारा नियन्त्रित हुन्छ, विदेशीद्वारा होइन। विदेशीका दूतावासबाट पैसा ल्याएर चलाउने दल होइन। विदेशीका दूतावासबाट पैसा ल्याएर खाने नेता र कार्यकर्ताहरू हामीलाई चाहिएको होइन। हामीलाई भोक भोकै आफ्नो घरको मानो खाएर राष्ट्रको सेवा गर्ने, जनताको सेवा गर्ने, त्यस्तो त्याग र तपस्याबाट माथि उठेको नेता चाहिएको हामीलाई। त्यस्तो खालको राजनीतिक पद्धति र प्रणाली चाहिएको हामीलाई। दल खडा गर्ने राज्यले नै खडा गर्ने, तर दलका नेता र कार्यकर्ताले राज्यबाट तलब खान नपाउने, एउटा निश्चित समयसम्मका लागि 2-4 वर्ष, 10-20 वर्ष देश उकालो नलागेसम्म, आर्थिक हिसाबले राष्ट्र बलियो नभएसम्म, नेपाली जनताको जीवन आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक हरेक हिसाबले सहज नभएसम्म नेता र कार्यकर्ताले तलब खान नपाउने विधि र व्यवस्था सहित दल खडा गरेर जाउँ न चुनावमा। गजबको प्रजातान्त्रिक व्यवस्थाको अभ्यास गरौँ न जनतालाई केन्द्रमा राखेर। अनि त्यो चाहिँ गर्न कोही पनि तयार नहुने है। यो विदेशीले लादेको विधि र व्यवस्थालाई चाहिँ बोकेर दल खडा गरेर देशलाई, दुनियाँलाई दलदलमा फसाउने अनि मुठीभर मान्छेहरूले चाहिँ मस्ती गर्ने जो यो राजनीतिक धन्दा जो चलिराखेको छ, यो धन्दा आजको युवा पुस्ताले यसमा विश्वास गर्दैन। यो चुनावमा ठुलो चाहिँ विद्रोह, जनविद्रोह हुनेवाला छ, त्यो युवाहरूकै तर्फबाट हुन्छ। नेता कार्यकर्ताले तलब खाने व्यवस्था छ। त यस्तो राजनीतिक विधि र व्यवस्थाले समग्र राष्ट्रको हित गर्दैन, समग्र नेपाली जातिको उत्थान र प्रगतिका निमित्त काम गर्न सक्दैन। हामीले यो प्रवृत्ति सम्पूर्ण रूपमा दललाई निषेध नगर्ने हो भने पनि दल राजनीतिक दलमा लाग्ने र राज्यको नेतृत्व गर्नका निमित्त त्यो ठाउँमा जनताले पुगाएका मानिसहरूले राज्यको महत्त्वपूर्ण केही निकायमा बसेकाहरू बाहेकले राज्यबाट तलब खान नपाउने मात्रै विधि र व्यवस्था गर्ने हो भने राजनीतिमा मान्छे आउँदै आउँदैन। भ्रष्टाचार गर्ने कुरा त झन् तलबै नपाउने भएपछि त त्यसले भ्रष्टाचार कहाँबाट गर्ने? त हरेक विकास निर्माणका योजनाहरूमा राज्यको एउटा त्यस्तो न्यायिक निकायले चाहिँ मात्रै त्यसको नेतृत्व गर्न, त्यसको बजेट विनियोजन र त्यसको कार्यान्वयन खर्च के कहाँ कसरी भयो भन्ने कुराको हिसाब किताब पनि त्यो कुनै दलका नेता कार्यकर्ता र तिनले बनाएको सरकारले भन्दा पनि छुट्टै एउटा राष्ट्रिय स्तरको एउटा विकास निर्माणको एउटा त्यस्तो खालको एउटा स्वतन्त्र एउटा आयोग गठन गरेर अनि मात्रै विकास चाहिँ निर्माणका योजनाहरूमा बजेट विनियोजन गर्ने र त्यो खर्च भयो कि भएन, त्यो कति चाहिँ फ्रिज भयो, भ्रष्टाचार भयो कि भएन, त्यो कुरा चाहिँ स्वतन्त्र ढङ्गले हेर्ने एउटा चाहिँ राज्यकै एउटा महत्त्वपूर्ण एउटा निकाय खडा गरेर दल माध्यम चलाए पनि हुन्छ, केही फरक पर्दैन। तर यो 30 वर्षमा यस्तो चाहिँ दलीय व्यवस्था चलाइयो नेपालमा कि जसको दल सरकारमा गयो उसको दलले देश चलाउने, राज्यको ढुकुटी उसले चलाउने है, उसले नै विकास निर्माणका चाहिँ योजनाहरू तर्जुमा गर्ने। र त्यति मात्र होइन, त्यो जो ठुलो ठालु नेता छ, जो देशको प्रधानमन्त्री हुन्छ जुन पार्टीको, अनि जो प्रभावशाली नेताहरू हुन्छन्, अनि तिनीहरूकै जिल्लामा चाहिँ बढी बजेट लैजाने है, तिनीहरूकै जिल्लाका चाहिँ नेता कार्यकर्ताहरूको भरण पोषणमा बढी खर्च गर्नुपर्ने, विकासको नाममा पनि पक्षपात है, यस्तो खालको पद्धति र प्रणालीले राष्ट्रलाई हित गर्दैन भन्ने बारेमा राष्ट्रिय स्तरमा कहिले पनि छलफल भएन। विवादहरू उठे, धेरै कुराहरू उठे। काङ्ग्रेसको प्रधानमन्त्री हुँदा काङ्ग्रेसीहरू मालामाल हुने, एमालेको सरकार बन्दा एमालेहरू मालामाल हुने, पुष्पकमल दाहालको पार्टी सरकारमा आउँदा ती माओवादी भन्नेहरू मालामाल हुने, कोही राजावादी भन्नेहरू सरकारमा जाँदा ती राजावादीहरू मालामाल हुने है, उनीहरूले कमाउने, उनीहरूको रोटो र भोटोको व्यवस्था हुने। त राष्ट्र र जनताको जीवनमा कुनै पनि प्रकारको परिवर्तन नहुने, नगर्ने उनीहरूले। त त्यो प्रतिस्पर्धा त निरन्तर चलिरह्यो नि त। सत्ता यो यसलाई हटाएर अर्कोलाई ल्याउने, म हुँदा यसो गर्थेँ मलाई हटायो त्यसले नगर्ने, अब यस्तो खालको लडाइँ त 30 वर्षदेखि चलिरह्यो। त्यति मात्र होइन, संसदवादी भनिएकाहरूलाई यो विधि र व्यवस्थाका चाहिँ माध्यम यिनीहरूले देशलाई बर्बाद बनाए, भ्रष्टाचार गरे। यो विधि र व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो, यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने पुष्पकमल दाहालहरू पनि त आए पछि यही व्यवस्थामा फर्केर आए। त्यत्रो राष्ट्रको बर्बादी गरेर आफ्नै देशमा को जनताका बिचमा त्यत्रो लडाइँ गराएर उनीहरू पनि फर्केर आए यही व्यवस्थामा। चुनावमा पनि गए उनीहरू, सरकार पनि बनाए, प्रधानमन्त्री पनि भए, मन्त्री पनि भए। त्यो अहिले त्यो माओवादी भन्ने नै छैन, नेपाली कम्युनिस्ट पार्टी बनाएर त्यो माओवाद नै, त्यो माओका फोटासोटा झिकेर यिनले कहाँ फाले टुङ्गो छैन। उनीहरू बिलख बन्दमा परेका छन् कि अब के गर्ने, कहाँ जाने, कति ठुलो धोका भयो भन्ने त्यो अलिकति माओवादलाई बुझेका र साँच्चीकै माओवाद र माओ विचारधाराका आधारमा राजनीतिक परिवर्तनका निमित्त सङ्घर्ष गरेकाहरू त्यो अन्यलमा परेका छन्। उनीहरूको जीवन बर्बाद भएको छ, राजनीतिक जीवन बर्बाद भएको छ, सामाजिक जीवन बर्बाद भएको छ, आर्थिक जीवन बर्बाद भएको छ। तर नेतृत्वदायी भूमिकामा रहेकाहरूले जति बेला जे मन लाग्यो अनि विचार परिवर्तन गरिदिने, है, नाम परिवर्तन, पार्टीको नाम परिवर्तन गरिदिने, विचार परिवर्तन गरिदिने, शैली परिवर्तन गरिदिने, है, यस्तो खालको जो भ्रष्ट राजनीतिक पद्धति र प्रणालीलाई हामीले अवलम्बन गऱ्यौँ त यही राजनीतिक पद्धति र प्रणालीले देशलाई उठाउनै नसकिने गरी रसातलमा फसायो। सबभन्दा बवन्डर चाहिँ माओवादी युद्धले गर्यो। यो व्यवस्थाका विरुद्ध गरिएको जो युद्ध थियो त्यो युद्धले राष्ट्रलाई पचासौँ वर्ष पछाडि पारेको थियो। त त्यसपछिका यी 12-15 वर्ष त्यो माओवादीलाई समेत शान्ति प्रक्रियामा ल्याइसकेपछि यिनले के के गणतन्त्र, के के तन्त्र भने, लोकतन्त्र के के भने यिनीहरूले, त त्यसपछिका यहाँ 18-20 वर्षमा पनि यिनीहरूले मनपरी गरे। त्यसपछि नै त्यो युवाहरूले, जेनजी युवाहरू पुस्ताको आवरणमा बर्बाद भयो नि त्यो देश। देश त खरानी ढल्यो नि। सिंहदरबार जस्तो त्यो चन्द्र शमशेरले बनाएको सिंहदरबार समेत खरानी बनाउने गरिकन कस्तो खालको राजनीतिक विधि व्यवस्था र पद्धति र प्रणाली अवलम्बन गरेर रहेछौँ त हामीले, कि जनताको आक्रोशका अगाडि कोही पनि टिक्न सकेन। शासकहरू भागाभाग भए, है, सुरक्षा अङ्गहरू भागाभाग भए। त त्यो स्थिति त यही विधि व्यवस्थाले चाहिँ निम्त्याएको हो नि त त्यो स्थिति। अब यति पनि चाहिँ विवेक प्रयोग गर्न नसक्ने, यति पनि बुझ्न नसक्ने दुनियाँ जहाँ हुन्छ, जहाँ फगत राजनीतिक धन्दा चलाउनेहरू बलवान हुन्छन् र दुनियाँ त्यस्तै तत्त्वहरूका पछाडि दौडिने अनि तिनीहरूलाई नै भोट हाल्ने, तिनीहरूका नै पार्टीमा लाग्ने, कार्यकर्ता बन्ने, नेता बन्ने, झन्डा बोक्ने पार्टीका, त राष्ट्रको झन्डा बोकेर राष्ट्र बचाउनका निमित्त र आफू पनि बाँच्नका निमित्त आफ्ना आजको वर्तमान र भोलिका आफ्ना पुस्ताहरूको भविष्यको पनि चाहिँ चिन्ता गर्ने खालको विवेक र विचार नराख्ने नेपालीहरूले सुख पाउँछन् होला, यो देशभित्र शान्ति र अमन चयनका साथ जीवन बाँच्न पाउँछन् होला, म चाहिँ त्यो कल्पना पनि गर्न सक्दिनँ। नेपालीहरूको यो चिन्तन, यो चरित्र अत्यन्तै डरलाग्दो देखिन्छ। त अहिले यो फागुन 21 गते चुनाव गर्ने भनेर यो जेनजी आन्दोलनको म्यान्डेट विपरीत भन्छु। जेनजी आन्दोलनले सुशासन खोजेको थियो। जेनजी आन्दोलनले देश र जनताप्रति गद्दारी गर्ने गद्दारहरू, शासन प्रशासनमा बसेर राष्ट्र र जनताप्रति बेइमानी गर्नेहरू, जनताको शोषण गर्नेहरू, विदेशीहरूसँग असमान सन्धि सम्झौता गरेर राष्ट्रलाई कमजोर बनाउने तत्त्वहरू माथि कारवाही गरोस्, कारवाही हुनुपर्छ उनीहरूमाथि, सुशासन चाहिँ हामीले पाउनुपर्छ भनेर जनताले जेनजी युवाहरू माध्यम जो दुई दिनमा जो भयावह एउटा आन्दोलन जो सृष्टि भयो नेपालमा, त त्यसपछि निर्माण भएको सत्ता त्यो चुनाव गराउनका लागि निर्माण भएको जस्तो भइराखेको छ र प्रधानमन्त्रीले चुनावका लागि सबलाई चाहिँ आह्वान गरिराख्नु भएको छ। थाहा छैन उहाँले त्यो के कारणले गर्दै हुनुहुन्छ। उहाँले पनि आफूले पनि त्यो आत्मसमीक्षा गर्नुपर्ने हो। अहिलेको प्रधानमन्त्रीजीले, सुशीला कार्कीले, म कुन अवस्थामा प्रधानमन्त्री बन्न आएको हुँ भन्ने कुरा उहाँले बुझ्नुपर्ने हो। उहाँले बुझिराख्नु भएको छैन यो कुरा। उहाँले सहज ढङ्गले चाहिँ म आएको हुँ भन्ने नै उहाँलाई लागिराखेको छ र चुनाव गराउने मात्रै मेरो कर्तव्य हो, मेरो दायित्व त्यति मात्र हो उहाँले भनिराख्नु भएको छ। अरू सम्पूर्ण जो मुखरित भएका या मुखरित नभएका जो राष्ट्रिय दायित्वहरू छन् त्यो दायित्वबाट उहाँ च्युत भएर प्रधानमन्त्री पद सम्हालेर बसिराख्नु भएको छ। मलाई लाग्छ उहाँले पनि इतिहासमा कुनै न कुनै दिन दण्ड पाउनुहुन्छ जस्तो लाग्छ मलाई सुशीला कार्की, किनकि अब नेपाली दुनियाँ के ठिक के बेठिक भन्ने कुरा जान्दछ।
यति त जान्दछ। देशद्रोहीहरूसँग, भ्रष्टाचारीहरूसँग र यो ठुला दलका नाममा, पुराना दलका नाममा देश दोहन गर्ने अपराधिक मनोवृत्ति भएका तत्त्वहरूसँग बदला लिनका निमित्त यो वा त्यो पार्टी भने पनि आम नेपालीहरूले त्यो विकल्प नदेखेको हुनाले भनेको हो अहिलेको पुस्ताले। विशेष गरी अहिलेको युवा पुस्ता यो चुनावप्रति उसले कति पनि भरोसा गरेको छैन। चुनावबाट समाधान निस्किन्छ, चुनावबाट देश बलियो हुन्छ, चुनावबाट नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बन्छ, त्यो अहिलेको युवा पुस्ताले त्यो कल्पना पनि गरेको छैन। त त्यो जसले चाहिँ विद्रोह गर्यो यो सत्ताका विरुद्ध, यी शासकहरूका विरुद्ध, यो विधि र व्यवस्थाका विरुद्ध, ती युवाहरूलाई समेत चुनावमा आइज भनेर सुशीला कार्कीको सरकारले भनिराखेको छ। अब यो एक प्रकारले यो पाखण्डतापूर्ण रवैया हो भन्ने लाग्छ मलाई। यसले साँच्चीकै राष्ट्रको पीडा र नेपाली जातिको पीडालाई बुझेर त्यसका आधारमा यो कुरा भनिराखेको छ जस्तो मलाई लाग्दैन। मैले बारम्बार भन्ने गरेको छु, यो विधि र व्यवस्था जोगाइराख्नका निमित्त मात्रै चुनाव गर्नुपर्ने हो। यो विधि र व्यवस्थालाई चिरकालसम्म यो संविधानलाई जोगाइराख्नका निमित्त मात्र चुनावलाई माध्यमको रूपमा प्रयोग गरिएको छ। यो विदेशीहरूको डिजाइन हो, यो विदेशीहरूको योजना हो। अब त्यो योजना अनुसार काम गर्ने यी कठपुतलीहरू सत्तामा बसेर ठुला कुरा गरिराखेका छन्। यो त मुलुकप्रतिको बेइमानी हो। त्यसो भएको हुनाले यो चुनाव, मलाई लाग्छ यो चुनाव हुँदैन, यो एउटा क्रान्ति हुन्छ। राज्यका सुरक्षा अङ्गहरूले पनि महत्त्वपूर्ण ढङ्गले यो विषयमा मनन गर्न जरुरी छ। चुनाव आएकै छैन, एक महिना अगाडिदेखि सेना परिचालन गर्ने भन्ने कुरा आएको छ। भनेपछि कस्तो स्थिति हो त? सेना परिचालन गरेर हुने चुनाव कस्तो चुनाव होला त्यो, है? त्यसो भएको हुनाले यो चुनाव होइन, यो देशलाई अरू थप भयानक द्वन्द्वमा फसाउने एउटा रणनीति अनुसारको एउटा कार्यक्रम हो। यो चुनावमा आम नेपालीहरू सहभागी हुने कुरा चाहिँ त्यो आत्मघाती हुन्छ नेपालीहरूका लागि पनि। त्यसो भए हुनाले दल खोल्ने, देशलाई दलदलमा फसाउने जो लोभी पापीहरूको धन्दा छ, त्यो धन्दाबाट नेपाली, आम नेपाली, सचेत नेपालीहरू, विशेष गरी अहिलेको जो युवा पुस्ता छ, यो युवा पुस्ताले गम्भीर ढङ्गले समीक्षा गरोस् अनि मात्रै चुनावको कुरा गरोस् त्यसले, है। चुनावबाट समाधान आउँदैन। यो विषय सबैको लागि सोचनीय विषय हो। देशलाई सहज बाटोमा लैजानका निमित्त चुनाव नै महत्त्वपूर्ण हुन्थ्यो भने बारम्बार चुनाव भएको छ त कहिले पनि देशमा शान्ति सुव्यवस्था कायम भएको छैन, भ्रष्टाचार रोकिएको छैन, देशद्रोह रोकिएको छैन र विदेशीका दलालहरूको मनपरी कहिले पनि रोकिएको छैन र विदेशीका दलालहरू नै शासन सत्तामा आउने विधि र व्यवस्था हो यो, र चुनावले गर्ने पनि त्यही हो। त्यसो भएको हुनाले र यही चुनावकै सन्दर्भमालाई लिएर अहिले धेरै तत्त्वहरू नयाँ नयाँ पार्टी खोलेर बडा डङ्का पिटिराखेका छन्। कुलमान घिसिङको पार्टी कस्तो लाजको मर, एउटा प्राधिकरणको एउटा अधिकृत मन्त्री पड्काइदिएको छ, फेरि उसलाई त्योभन्दा माथि जानलाई, प्रधानमन्त्री हुनलाई उसलाई पार्टी चाहियो। अरू कतिले पार्टी खोल्दैछन्, पूर्व सुरक्षा चाहिँ अधिकारीहरू पनि पार्टी खोल्दैछन्, पार्टीमा लाग्दैछन्, कोही कसैको पार्टीमा, कोही कसैको पार्टीमा, होइन? त्यसो भएर यो पार्टीमा लाग्ने र पार्टीमा लागेपछि देश बलियो बन्छ भन्ने जो चेतना छ नेपालीहरूको, नेपालका ठालुहरूको, है, आफूलाई के के नहौँ भनेर सुटेट बुटेट भएर हिँड्नेहरूको जो चिन्तन छ, जो चरित्र छ, यो निकै नितान्त व्यक्तिगत स्वार्थ पूर्तिका निमित्त अविपरीत भएर उनीहरूले पार्टी राजनीतिलाई अवलम्बन गरिराखेका हुन् भन्ने कुरा त्यो दिनको घाम जत्तिकै छर्लङ्ग छ। पार्टी राजनीतिले नै देशलाई यो रसातलमा पुगाएको आजको वर्तमानलाई अलिकति पनि समीक्षा नगरिकन फेरि चाहिँ पार्टी राजनीतिमा जाने, भोट हाल्न जाने र दल बलियो बनाउने अनि देश बलियो बन्छ भन्ने खालको त्यो पाखण्डतापूर्ण तर्क प्रदर्शन गर्ने जो काम भइराखेको छ, त्यो लोभी पापीहरूको, देशको आत्मा मरेको र नेपाली जातिले आफ्नो देशप्रति भरोसा गर्न छोडेको यो कटु सत्यलाई आत्मसात गर्न नसक्ने तत्त्वहरूको जो रवैया छ, यो दलप्रति दलमाथि दल खोलेर चाहिँ देश बनाउँछौँ भन्ने जो रवैया छ, यो राष्ट्रका लागि विगत पनि अभिशाप भयो र भोलिका दिनमा पनि अभिशाप हुनेवाला छ। त्यसो भएको हुनाले दलकै कारणले देश दुनियाँ दलदलमा फँसेको छ। दलकै कारणले राज्यका सुरक्षा अङ्गदेखि लिएर राज्यका अरू न्यायिक अङ्गहरूदेखि लिएर प्रशासनिक अङ्गहरू दलदलमा फँसेका छन्, उनीहरू मुक्त हुन सकेका छैनन्। राज्य नै एउटा दलको जस्तो बनाउने जो चिन्तन र चरित्र दल खडा गर्नेहरूले अथवा दल सञ्चालन गर्नेहरूले, दलीय व्यवस्था सञ्चालन गर्नेहरूले जसरी काम गरे त्यसको परिणाम हो नि आजको मुलुकको यो दुरावस्था, नेपाली जनताको यो दुरावस्था। त्यसो भएको हुनाले राजनीतिक दल खडा गर्ने जो प्रवृत्ति छ नेपालीहरूको निकै घातक साबित हुनेवाला छ भोलिका दिनमा। त मैले के देखिराखेको छु भने यिनले जेसुकै गरे पनि यो लोभी पापीहरूको चाहिँ आफ्नो स्वार्थका निमित्त जे पनि गर्ने अथवा राजनीतिक सत्ता र शक्तिमा जानका निमित्त जे पनि गर्ने, कता जोडिएर कहाँबाट कसरी आफूलाई सत्ता प्राप्त हुन्छ त्यो गर्ने, जो त्यो मौकावादीहरू, त्यो टाठा बाठाहरू जो छन् है, तिनीहरूको जो रवैया अहिले देखिँदैछ, दल माध्यम नयाँ दल खोलेर वा पुराना दललाई एक्टिभ गरेर जो काम गर्न खोजिँदैछ, मलाई लाग्छ यो राष्ट्रका लागि अरू भयावह एउटा स्थिति निर्माण गर्ने एउटा अभियान हो। यो कुनै मुलुकलाई ठिक ढङ्गले अगाडि लैजाने माध्यम यो होइन, नेपाली जातिलाई एकताबद्ध बनाएर अगाडि लैजाने माध्यम यो होइन। प्रश्न छ, यसले विखण्डन ल्याउँछ, यसले विभाजन ल्याउँछ, यसले सामाजिक द्वन्द्व ल्याउँछ, यसले सामाजिक समाजमा मारकाटको स्थिति सिर्जना गर्छ। अन्तत नेपालीहरू आफ्नै बुद्धिले गृहयुद्धको सामना गर्नका निमित्त बाध्य हुने स्थिति निर्माण हुँदै जान्छ। त्यो विगत पनि त्यही भएको हो, भोलि पनि त्यही हुनेवाला छ। विगत हामीले देखेका छौँ काङ्ग्रेस एमालेहरू सत्तामा हुन्थ्यो भने माओवादी कहाँ हुन्थ्यो? काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताहरूले चाहिँ राज्यका सुरक्षा अङ्गका हतियार लिएर माओवादीलाई खोज्दै मार्न गएको हामीले देखेका छौँ। माओवादीहरूले पनि त्यसरी काङ्ग्रेस एमालेहरूलाई चाहिँ हत्या गरेको त्यो त जगजाहेर छ नि। त त्यस्तो खालको तल्लो स्तरको चाहिँ एउटा राजनीतिक धन्दा चलाउनका निमित्त पनि नेपालीहरू हिजो तयार भएको त हामीले देखेका छौँ। भोलि पनि त्यो गर्छ नेपालीहरू। नेपालीहरूलाई त यस्तो चाहिँ पशुतुल्य एउटा विवेक र विचार बोकेर बाँच्न अभिशप्त बनाइएको छ। त्यसले मानवता के हो त्यसले जान्दैन, धर्म के हो त्यसले जान्दैन, त्यसले भाइचारा के हो त्यसले जान्दैन, त्यसले सहअस्तित्वको रक्षा गर्नुपर्छ भन्ने कुरा जान्दैन, त्यसले के गर्न हुने के गर्न नहुने भन्ने कुरा जान्दैन। हामीले अहिले यो 2-4 महिनाका घटनाक्रमहरूलाई पनि हामीले हेऱ्यौँ भने प्रष्ट रूपमा देखिन्छ जेनजी आन्दोलन एक प्रकारको त्यो विध्वंस एउटा जो मचियो त्यो आन्दोलन माध्यम, त त्यो आन्दोलनमा पनि एकाध केही अमानवीय घटनाहरू घटे, तर त्यति ठुलो अपराध जन्ने काम त्यो आन्दोलनकारीहरूबाट लुटपाट आगजनी गर्ने आदि इत्यादि कामहरू भयो। तर मानिसलाई, विरोधीलाई अथवा त्यो नेताहरूलाई मारिहाल्ने काम चाहिँ कहीँ पनि भएन। नेपाली जनताले चाहिँ मानवता गुमाएको छैन, तर यो राजनीतिक पार्टीमा लागेका जो तत्त्वहरू छन् यिनीहरूले मानवता गुमाएर शासन गरेको, यिनीहरूले एक दलले अर्को दलप्रति त्यो ढङ्गले प्रतिशोध राखेर निषेध गर्न खोजेको, एक दलले अर्को दलका कार्यकर्ताहरूलाई मारेको, त्यो त हामीले देखेका छौँ नि हिजो। त्यसो भएको हुनाले यो दलीय व्यवस्था भनेको यो अपराधीहरूले चलाउने व्यवस्था हो। यो कुनै चरित्रवान नैतिकवान मानिसहरूले यो विधि र व्यवस्थामा काम गर्न सक्दैन, त्यस्ता मानिसहरू दलमा लाग्दैनन्, त्यो दलदलमा फस्दैनन् पनि। त्यसो भएको हुनाले दलीय व्यवस्था भनेको कुनै विचार, सिद्धान्त र कुनै एउटा आदर्शमा आधारित राजनीति गर्ने विधि र व्यवस्था होइन। यो हजार थरी फटाहरू है, लोभी पापीहरूलाई जम्मा गरेर एउटा दल खडा गरेर देशलाई र समाजलाई अस्तव्यस्त बनाउने यो धन्दा हो। त्यसो भएको हुनाले म व्यक्तिगत रूपमा यो धन्दाको विपक्षमा छु। दलीय व्यवस्थाले देशको कल्याण हुँदैन, नेपाली जातिको पनि कल्याण हुँदैन र देश गृहयुद्धमा बाट कहिले पनि मुक्त हुँदैन, समाजमा शान्ति पनि हुँदैन, नेपाली जातिका बिचको एकता पनि त्यो कायम रहन सक्दैन। यसले अरू विभाजन ल्याउँछ, अरू द्वन्द्व ल्याउँछ, अरू मारकाटको स्थिति सिर्जना गर्छ। त्यसो भएको हुनाले यो चुनावलाई बहाना बनाएर फागुन 21 गतेलाई के अरे टार्गेट गरेर जसरी नयाँ दल खडा हुँदै गरिँदैछन् र पुराना दलहरू जसरी त्यो चुनावमा भाग लिनका निमित्त तयार हुँदैछन्, एमाले त्यत्रो घुर्की लगाएको थियो ओलीजीहरूले चुनाव हुँदैन, हामी जाँदैनौँ, कसरी गर्छ भनेर, त्यो पार्टी पनि निर्वाचन आयोगमा गएर दल दर्ता गरेको छ चुनावमा। किनकि यो लोभी पापीहरू मुक्त हुन सक्दैनन्, कुनै अडान नै हुँदैन उनीहरूसँग है। त्यसो भएको हुनाले यो दलीय व्यवस्था माध्यम आफ्नो जीविका टारिरहेका नेता भएर हैन, भाषण गरेको भरमा आफ्ना शाखा सन्तानलाई पोस्न पाइने, तलब पाइने, सुरक्षा पाइने, हैन, अस्वाभाविक शान र मानको जीवन पाइने देशभित्र देश बाहिर। यो जो सजिलो जो अवस्था छ यो दल खोलेर नेता बनेर सजिलै बाँच्न पाइने जे परिस्थिति छ, जो लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा जे यिनीहरूले मनपरी गरिराखेका छन्, अनि त्यो अरूले पनि त्यो रहर गरे। नयाँ दल खोल्नुको कारणै त्यही हो। कुनै देश बनाउनका निमित्त होइन, नेपाली जातिलाई सुख र शान्तिको जीवन प्रदान गर्नका निमित्त पनि होइन, भ्रष्टाचार रोक्नका निमित्त पनि होइन। हैन, कसरी हुन्छ दल खडा गर्ने, हैन, जनतालाई आफ्ना वरिपरि घुमाउने, जनताको भावनासँग खेलवाड गर्ने अनि शासन सत्तामा आएर ठालु पल्टिने। हैन, यो 30 वर्षमा यस्ता मानिसहरू नेता भएको मैले देखेको छु त म भन्नै सक्दिनँ। त्यस्ता थर्ड क्लास मानिसहरू पनि राजनीतिमा आएका छन्, नेता भएका छन्, है, तिनको शान र मानको जीवन तिनले प्राप्त गरेका छन्, जसको कुनै औकात नै छैन, न विवेक र विचारको औकात छ, कुनै हैसियत छ, न त्यसले कुनै त्याग र तपस्याको जीवन चाहिँ व्यतीत गरेको छ, बाँचेको छ, न राष्ट्र र जनताको बारेमा त्यसले हृदयदेखि न चिन्ता गर्छ, न चिन्तन गर्छ, न त्यो खालको उसँग चरित्र छ। त्यस्ता लम्पटहरू जब राजनीतिमा आएर शान र मानको जीवन उनीहरूले प्राप्त गर्छन्, त्यसपछि अरूलाई पनि त्यो भोग जाग्छ। अहिले भइरहेको त्यही हो। त्यसो भएको हुनाले यो चुनावको विपक्षमा सचेत नेपालीहरू उभिनुपर्छ, किनकि यो हाम्रा बुद्धिले गर्न खोजिएको होइन, हाम्रा पुँजीले गर्न खोजिएको होइन, यो विदेशीबाट ऋण ल्याएर नेपाली जनताका टाउकामाथि ऋण थुपारेर चुनाव गराउने र लफङ्गाहरूलाई शासनमा ल्याएर राखेर अनि नेपालीहरूले शासित हुनुपर्ने, यो असह्य हुन्छ। यो कुरा व्यक्तिगत रूपमा मेरो लागि यो कुरा असह्य छ। आम नेपालीहरूले पनि मैले जसरी बुझिराखेको छु त्यसरी नै बुझिदिनका निमित्त म विनम्र अनुरोध गर्दछु। अरू अन्य विषयमा फेरि कुरा गरौँला। आजलाई यति भन्छु, धन्यवाद।